दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको आफ्नै आत्मीयता विश्वासिला नेता अमेरिकाबाट मोहन थापा भने अहिले पक्राउ परेका छन्। मोहन थापा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य हुन्। उनी अहिले अमेरिकामा पक्राउ परेका छन्। आखिर के मुद्दामा पक्राउ परे अहिले निकै खुल्दुली छ। रबि लामिछानेका आत्मीयता, रबि लामिछानेका आफ्नै नेता, रबि लामिछानेका विश्वासिला नेता, रबि लामिछानेले विश्वास गरेर उनलाई आफ्नो पार्टीमा ल्याएको थियो। उनका निकटका नेता हुन्। रबिका निकटका नेता, विश्वासिला नेता मोहन बस्नेत, मोहन थापाको आखिर के भयो, आखिर किन पक्राउ भए? आउनुहोस् यस श्रृङ्खलामा हामी यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ। त्यसैगरी मोहन थापा रबि लामिछानेलाई सहकारी ठगीको मुद्दामा बचाउनको लागि, धरौटीमा छुटाउनको लागि निकै कसरतहरू गरिरहेका थिए। मोहन थापाले कास्की पोखरा हुँदै काठमाडौँ, रूपन्देही र चितवनसम्म रबि लामिछानेले साथ दिएका थिए। रबिलाई धरौटीमा छुटाउनको लागि कम्मर कसेर खटिरहेका थिए मोहन थापा। आखिर किन अमेरिकाबाट किन पक्राउ भए मोहन थापा? आउनुहोस् यस विषयमा हामी चर्चा गरौँ। रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहन थापा अमेरिकामा पक्राउ परेका छन्। अमेरिकामा उनी नेपालबाट अमेरिका जाँदै गर्दा मोहन थापा नेपालबाट अमेरिका जाँदै थिए र मोहन थापा भने पेन्सिल्भेनियाको विमानस्थलमा पक्राउ परेका छन्। पेन्सिल्भेनियाको अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालबाट अमेरिका जाँदै गर्दाखेरि मोहन थापा यानि कि रबिका विश्वासिला नेता, रबिका आफ्नै नेता मोहन थापा भने पेन्सिल्भेनियाको विमानस्थलमा, अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका छन्। लगत्तै आज समाचार आएको हो, आज नै उनी पक्राउ परेका हुन्। अहिले फिलाडेल्फियामा सङ्घीय हिरासतमा छन्। अहिले फिलाडेल्फियामा उनी सङ्घीय हिरासतमा छन्। उनी अमेरिका सरकारको कब्जामा छन्, अमेरिका प्रहरीको कब्जामा छन्। अहिले उनी हिरासतमा बसिरहेका छन्। आखिर के अपराध गरे त रबि लामिछानेलाई? आखिर सहकारी ठगीबाट सहकारीका मुद्दाहरूमा बचाउँदै आएका, धरौटीमा छुट्नुपर्छ भनेर आवाज उठाइरहेका रबि निकट नेता, राजसभाका केन्द्रीय सदस्य आखिर मोहन थापालाई के के अनुसन्धान, के के मुद्दा लागिरहेको छ, के कारणले उनलाई अहिले पक्राउ गर्यो भन्ने कुरा चौतर्फी निकै आलोचना भइरहेको छ। त्यसैगरी सवारी चालक अनुमति दुरुपयोग गरेको घटनामा पनि मुद्दा चलेको र जेल चलान पनि भएका थिए मोहन थापा। यसअघि पनि मोहन थापा पक्राउ परिसकेका थिए। यो मात्र होइन मोहन थापा पक्राउ परेको, योभन्दा अगाडि पनि मोहन थापा पक्राउ परिसकेका थिए। उनी सवारी चालक अनुमति पत्र दुरुपयोग गरेको भन्दै मोहन थापालाई यसभन्दा अगाडि पनि नेपाल प्रहरीले पक्राउ गरेर जेल समेत चलान गरिएको थियो। तर भने अझ अमेरिका नागरिकता रद्द भएर ग्रिन कार्डमा पनि झरेका हुन्। अहिले अमेरिकाको नागरिकता समेत थियो मोहन थापासँग, तर अहिले भने मोहन थापा अमेरिकाको नागरिकतामा रद्द भएर मोहन थापाको अहिले अमेरिका त्यो नागरिकता रद्द भएर उनी अहिले ग्रिन कार्डमा उनी अमेरिकामा बस्दै आइरहेका थिए र लामो समय अमेरिकामा पनि गएका थिए। नेपालमा पनि अहिले रबिलाई सहकारी ठगीको मुद्दामा धरौटीमा छुटाउनुको लागि निकै ठुलो चालहरू, निकै ठुलो खेलहरू, निकै ठुलो सहयोग पनि गरेका थिए रबिलाई। रबिका आफ्ना निकटका मोहन थापा भने अहिले पक्राउ पर्दा काहीँ कतै रबि लामिछानेको पनि अब सङ्कट त आएन, रबि लामिछाने अझ ठुलो झट्का त लागेन, ठुलो खतरा त हुँदै छैन रबिलाई। रबिलाई के अब मोहन थापा पक्राउ परिसकेपछि ठुलो खतरा त उब्जने होइन? आखिर के कारणले मोहन थापा पक्राउ परे त भन्ने विषय अहिले निकै आम दर्शक सर्वसाधारणहरूले निकै खोजिरहेका छन्। अहिलेसम्म पनि मोहन थापा यो अमेरिकामा के कारणले उनी पक्राउ परेका हुन् भन्ने कुरा केही पनि थाहा छैन, अहिलेसम्म खुलेको छैन, अनुसन्धान भइरहेको छ। र त्यसैगरी मोहन थापा यसअगाडि पनि सवारी चालक अनुमति पत्र दुरुपयोग गरेको भनेर उनी पक्राउ पनि परेका थिए नेपालमा। उनी जेल चलान पनि भइसकेका व्यक्ति हुन् मोहन थापा। त्यसैगरी रबि लामिछानेले सहकारीको मुद्दामा लाग्दा पनि मोहन थापाले निकै साथ सपोर्ट गरेका थिए। रबिलाई निकै निकटका नेता भनेर अहिले सामाजिक सञ्जालमा निकै चर्को।
आलोचना भइरहेको छ। रबि विरोधीहरूले निकै चर्को आलोचना गरिरहेका छन् भने रबिका समर्थकहरूले चिन्ता व्यक्त गरिरहेका छन्। रबि लामिछाने एक दुई नेताले गर्दाखेरि नै बिग्रेका हुन्, रबि लामिछाने बिगार्छन्, रबिलाई फसाउँछन् भन्ने निकै रबिका समर्थकहरूले निकै चाहिरहेको छ। रबिका समर्थकहरू निकै आन्दोलित बनिरहेका छन्। अहिले मोहन थापामाथि आक्रोश व्यक्त गरिरहेका छन् रबिका समर्थकहरू। रबिलाई अब फसाउन लागिस् त भन्दै निकै रबिका समर्थकहरू मोहन थापालाई आक्रोश व्यक्त गरिरहेका छन्। दर्शकबिन, राप्रपाका ज्ञानेन्द्र शाही अनि राप्रपाको आज धनगढीमा, सुदूरपश्चिमको धनगढी सहरमा उनी आन्दोलन गरिरहेका छन्। आज आम सभा बसेर राजा ल्याउनु पर्छ, राजा ल्याउनै पर्छ भनेर निकै आन्दोलनमा पनि छन्। यो मैले पछाडिको भाग छ, त्यो पछाडिबाट पछाडि आम सभा भइरहेको छ। म एक किनारमा आएर तपाईँसँग कुराकानी गरिरहेको छु। राजा ज्ञानेन्द्र ल्याउनै पर्छ, ज्ञानेन्द्र शाह नेपालमा आउनै पर्छ, प्रत्यक्ष जनताबाट चुनिनै पर्छ प्रधानमन्त्री भनेर निकै आन्दोलन र निकै आवाजहरू उठाइरहेका छन् राप्रपाले। र यसमा सबै पार्टीको हात मिलाउनु पर्छ भनेर पनि राप्रपाका नेताहरूले भनिरहेका छन्। अन्ततः राप्रपा धनगढीसम्म पनि पुगिसकेको छ। धनगढीमा आफ्नो आम सभा मिलाएर अब राजा ल्याउनु पर्छ भन्ने कुरा चाहिँ यता राप्रपाका नेताहरूले बोलिरहेका छन्। ज्ञानेन्द्र शाही पनि आज धनगढीमा छन्। राप्रपाको टिम नै, राप्रपाको पार्टी नै आज केन्द्रीय ठुल्ठुला नेताहरू पनि यहाँ धनगढीमा आमसभा गरिरहेका छन्। दर्शकबिन, यो विषय अहिले तात्तातो नै हो। रबि लामिछानेको विषय रबिलाई फसाउँछन् या रबि पनि अब खतरामा परे, रबि लामिछाने पनि अब मोहन थापा चाहिँ पक्राउ भइसकेपछि रबि लामिछाने पनि काहीँ कतै फस्ने त होइनन् या खतराको घन्टी त छैन रबि लामिछानेको। रबि लामिछाने काहीँ कतै फसे भने यता अझ सहकारी ठगीमा मजबुत त बन्ने होइन। रबिको सहकारीमा मुद्दा चलिरहेका बेला उनकै निकटका नेताहरू फस्दाखेरि निकै अलि नराम्रो लाग्छ। त्यही भएको हुनाले चाहिँ रबिका अगाडि पनि नागरिकता काण्डमा मुछिएका थिए, त्यसपछि सहकारी काण्डमा अझ साथीहरू पनि रबिका आफन्त विश्वासीले नेता पनि यसरी पक्राउ परिरहेका बेला निकै न निकै यहाँ रोचक र निकै षड्यन्त्र बुनिरहेका छन् भन्ने कुरा यहाँ स्पष्ट बुझ्न सकिन्छ। र मोहन थापाले पनि यसअघि पनि उनी बारम्बार जेलमा जाने, जेल चलान पनि हुने र जेलमा बसिसकेका मान्छे हुन्, व्यक्ति हुन् र उनलाई पहिलो भने पक्राउ कदापि होइन। उनी यसअघि पनि पक्राउ परिसकेका व्यक्ति हुन्। उनी यसअघि पनि पक्राउ परिसकेका छन्। यो दोस्रोचोटि, यो दोस्रो तेस्रोचोटि होला, यो दोस्रो पहिलोचोटि भने हुँदै होइन। उनी नेपालबाट अमेरिका जाँदै गर्दा विमानस्थलमा भेटी पक्राउ परेका छन्। के कारणले हो, कसो हो, किन पक्राउ परे भन्ने कुरा अहिलेसम्म पनि अनुसन्धान गरिरहेका छन्। अहिलेसम्म पनि तथ्य यकिन भने खुलेको छैन। र हामी मोहन थापा चाहिँ किन पक्राउ भएका हुन्, के का लागि हुन् भन्ने कुरा पनि हामी तपाईँसँग भन्ने नै छौँ अर्को अपडेटमा। अहिलेलाई हामी बिदा माग्छौँ। अर्को अपडेट लिएर अब हामी उपस्थित हुने नै छौँ। हवस् त नमस्कार, हेर्दै गर्नुहोला सी पार्टी नेपाल।